मेची भन्सार कार्यालयले आर्थिक वर्ष 2075-76मा 12 अर्ब 82 करोड 61 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। तर बितेको 9 महिनाको अवधिमा जम्मा 60.51% मात्र राजस्व सङ्कलन गर्न सफल भएको छ। चालु आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहँदा चैतसम्मको लक्ष्य 9 अर्ब 23 करोड 47 लाख राखिएको थियो। लक्ष्य अनुसार चैतसम्ममा 84.04% मात्र राजस्व सङ्कलन भएको मेची भन्सार कार्यालयको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2074-75मा मेची भन्सार कार्यालयलाई 9 अर्ब 20 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य दिइएको थियो, जसमा लक्ष्यभन्दा बढी 10 अर्ब 18 करोड 27 लाख राजस्व सङ्कलन भएको देखिन्छ। आर्थिक वर्ष 2073-74को तुलनामा 56%ले राजस्व वृद्धि भएको थियो।
74-75मा 9 अरब 20 करोड पुग्यो। अहिले चाहिँ लगभग 12 अरब 83 करोड अथवा लगभग 13 अरबको हाराहारीमा छ। लगभग 2 वर्षको अन्तरालमा डबलभन्दा बढी टार्गेट भएको कारणले गर्दाखेरि पनि टार्गेट पुग्न गाह्रो हुन्छ। तैपनि चाहिँ के भन्दा हाम्रो चाहिँ कोइला भन्सारको रूपमा चिनिने मेची भन्सार कार्यालयमा जुन कोइला आएको भए, कोइला क्लिङ्करहरूको इम्पोर्ट यसमा गिरावट नआइदिए भए हामीले चाहिँ राजस्व चाहिँ पुर्याउने चाहिँ एकदम प्रयासमा थियौँ, किनभने अरू थर्ड कन्ट्रीहरूको पनि भ्यालुएसन बढेको थियो।
भारतबाट नेपालमा आयात हुँदै आएका कोइला, क्लिङ्कर र इन्धनको आयात घटेको छ। भारतमा खानी बन्द हुँदा मेघालय र असमबाट नेपाल आयात हुने पत्थर कोइला, क्लिङ्कर र इन्धनको आयात घटेको तथ्याङ्कले देखाएको छ। भन्सार कार्यालयबाट नियमित आयात हुने कोइला, क्लिङ्कर र इन्धनको आयात घटेकाले राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसकेको कार्यालयका प्रमुख टेकबहादुर अर्यालले जानकारी दिनुभयो।
इम्पोर्ट बढ्ने कारण बढ्ने गर्छ स्वतः रूपमा, त्यस कारण त्यो एउटा पार्ट भयो भने अर्को चाहिँ क्लिङ्कर पनि यस वर्ष शिवम सिमेन्टले आफै उत्पादन गर्न सुरु गरेको र वान्सी नवलपरासीमा भएको वाङ्सी सिमेन्ट को उत्पादन सुरु भएपछि त्यस के भयो भन्दाखेरि यहाँबाट सानसाना खालका सिमेन्ट उद्योगहरूले क्लिङ्करहरू पनि कम रूपमा आयात गर्न थाले, किनभने उनीहरूको चाहिँ सिमेन्टको चाहिँ व्यापारै एकदम निकै कम हुन गयो।
हेटौँडामा रहेको नेपालकै सबैभन्दा ठूलो सिमेन्ट उद्योग कारखाना होङ्सी शिवम सिमेन्ट उद्योगले आफै क्लिङ्कर उत्पादन गर्न थालेको कारण पनि आयात घटेको उहाँको बुझाइ छ। राजस्व सङ्कलनमा सबैभन्दा धेरै योगदान पुर्याउँदै आएका ती वस्तुको आयात ठप्प भएकाले राजस्व सङ्कलनमा गिरावट आएको भन्सार कार्यालय काँकडभिट्टाले जनाएको छ। आर्थिक वर्ष 2075-76 चैतसम्म आयात भएका प्रमुख वस्तुमा पेट्रोलियम पदार्थ 27% छ। अन्यमा कोइला 10%, क्लिङ्कर 9%, जुस 5%, जुत्ता 1% र अन्य वस्तु 40% आयात रहेको छ। झापाबाट खगेन्द्र घिमिरेको रिपोर्ट।